हरिओम शान्ति, परमात्मा शान्ति। घरको विश्वनाथ प्रभुलाई स्नान गराएर, तिलक लगाएर, कैलाश प्रभुलाई स्नान गराएर, पञ्चामृत तिलक लगाएर, त्यसपछि घरका सबै आज मूर्तिहरूलाई नुहाई धुवाई घिउ मसाज गरेर होइन, त्यसपछि फेरि हाम्रो गौरी माता रानीलाई पूजा गरेर, गङ्गा माता रानीलाई पूजा गरेर, फेरि किराँतेश्वर मन्दिरमा नेपालको झन्डा राखेर त्यहाँ पूजा गरेर, दसैँको जमरा चढाएर होइन, गौरी माता रानीदेखि किराँतेश्वर मन्दिरदेखि फेरि गुहेश्वरी माता रानीलाई सिँगार चढाएर, जमरा चढाएर फेरि हामी कैलाशको डाँडा हुँदै महादेवी शान्ति अनि हामी गोर्खाकाली गोरखनाथसँग त्यहाँ फेरि 5वटा दीप प्रज्वलित गरेर त्यसपछि पशुपति आइयो। पशुपतिमा हाम्रो पनि जमरा चढाउने दिन थियो आज, जमरा चढाइयो अनि चार ढोका खोलिहाल्नु भयो है त। त्यसपछि हामी पसिहाल्यौँ अनि टक्क आरती चार ढोकाको अन्तिम ढोकामा त दरबारमा त आरती ल्याइदिनु भयो। कस्तो त्यो भगवान् प्रभुको आशीर्वाद है। अब हिँड्दै हिँड्दै आरती कुर्या त होइन नि त, हिँड्दै हिँड्दै जाँदा आइयो, दर्शन पाएँ, खुसी छु, यति खुसी कि आज पुर्णेको दिन। अब घर गएर एक पाथी होम गर्छु, 111 बत्ती प्रज्वलित गर्छु। थाकेकी छैन, मेरो इच्छा शक्ति हो, मेरो शक्ति भन्नु नै। मेरो एउटा इच्छा के छ भने नेपालमा प्रगतिगामी हुन्, नेपाल शान्ति होस्। आज सेतो परेवा पनि उडाइयो। हामी जहाँ बागमती गङ्गाको त्यो मृतका आत्माहरूलाई जल खुवाइन्छ मालिनमा, त्यहाँनिर सेतो परेवा शान्तिको प्रतीकको लागि मलाई आदेश थियो। अनि त्यसपछि महादेवी शान्ति हो न, महादेव प्रसन्न। अनि अब म यहाँबाट बिदा हुन्छु। म धेरै खुसी भएँ प्रभुसँग आज। अब मेरो नेपाल धेरै विकास हुनु छ, नयाँ नेपालको परिकल्पना कल्पना गरेकी छु। घर घर शान्ति हुनुपर्छ, घर घरमा राक्षस छ, राक्षस भस्म हुनुपर्छ। मनुष्यको आचरण हो राक्षस है। हामी आचरणहीन भइसकेपछि राक्षस भएका छौँ। यदि हामी आफैले मनको मन्दिर तयार गरिएन भने भगवान्बाट सजाय पाइँदैछ। उहाँले आदेश दिइसक्नु भएको छ। गौरीको जयकार होस्। अबको एक वर्षमा हेर्नुहोस्, एक वर्ष पछिको फेरि 5 वर्षको समय दिनुभएको छ मलाई। केही हाल एक वर्षलाई उथल पुथल हुनेछ, त्यसपछि रहेको छ फेरि थप 4 वर्ष, त्यसपछि 6 वर्षपछि विश्व उथल पुथल भएर नेपाल सबैभन्दा राम्रो भनिएको छ। हेर्दै जाउँ, म पनि बाँचेछु भने तपाईँहरू पनि बाँच्नुभएछ भने मनको मन्दिरलाई जसरी भए पनि यो त थोरै प्रकृति चलाउनु भएको मात्रै हो शिवजीले। एकातिर अग्नि आउनुभयो, एकातिर गङ्गा आउनुभयो, वायु आउनै बाँकी छ अरे होइन। यो त सुरुवात मात्रै हो, अझै के के हुन्छ है त। मनको मन्दिर बनाऊँ है। जयकार होस् सबैले, सबै सन्तान सुखी शान्ति परिवार जयकार होस्। मन मन्दिर, घर घर परिवार देवता, मन्दिर धाउँदा धाउँदै भगवान् पाइँदैन कि, सत्य पवित्र आत्मा हुनुपर्छ। र एउटा के छ भने अब चन्दन लाउने र रुद्राक्ष लाउनेदेखि तपाईँहरू बस्नु पनि पर्छ। यस्ता धेरै अरूलाई छलकपट गर्न पनि लगाइएका छन् भन्ने आएको छ यो ज्ञान पनि है। मैले पनि लगाइछु, मेरो भरोसा नगर्नु होला है त, किनभने आफ्नै आफ्नो शरीरको भरोसा गर्नु होला। गौरी शान्ति हो, महादेव प्रसन्न, जयकार हो धरती आमाको जय होस्। आमाका सन्तानहरूलाई जुन आऊ हजुर शान्ति प्रसन्न पाथिभरा, महादेव प्रसन्न, गोरखनाथ प्रसन्न, भक्ति प्रसन्न। हा गौरी चिप्स खाने आजकी जन्मदिन जयकार होस्। यिनले के भनेको थिइन् मलाई घरैदेखि, मलाई यो चाहिन्छ है पशुपतिमा गएर भनेको थिइन्। अब साँझ भएर मैले माग्दिनँ पाइनँ, तर दरबारभित्रै यो रहेछ, मैले आफै लगाइदिएँ। ल हेर्नुहोस् त, उनले मलाई हिजो अस्तिदेखि पशुपतिमा मलाई यो चाहिन्छ भनेको थिइन्। उनको भाइलाई नि मैले अस्ति नै मागेर लगाइदिएको थिएँ, तर माग्नै परेन कि। आज एउटा अनौठो होइन, यो सबै कृपा हो कि गरेपछि पाइँदो रहेछ। गरौँ है आफै है, मैले गरिदिएर हुन्न तपाईँलाई, यिनलाई त मैले हुँदैन, मेरा दुई सन्तानलाई मैले गरिदिएर हुन्न, यिनको भात मैले खाएर नि हुन्न, यिनको वस्त्र लगाएर हुन्न भने यिनको भक्ति गरेर नि मैले पाउँदैन। यिनको मनको मन्दिर यिनले आफै तय गर्नुपर्छ है त। म आमाले त एउटा बाटो देखाउने मात्रै हो। गौरीको जयकार होस्। ल ए मेरो चप्पल। गोरखनाथ प्रसन्न, आऊ आऊ ल चलौँ, आऊ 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 आऊ। गौरी शान्ति हो। अब घर गएर कति काम छ हाम्रो पनि, कहाँ भात खाएर सुत्न मात्रै पाइन्छ र होइन। गोरखनाथ प्रसन्न। ल प्रभु उडाइदिनुहोस्, हावाको वेगमा काम त गरिहालिन्छ नि, काम गर्ने आतो हो नि धरतीमा। महादेव प्रसन्न। ए छोरी आऊ यहाँ त फेरि छोरी भेटी चढाऊ है त। ए बाबु।
होइन, छैन, फोटो छैन।